चाहिँ हामी फर्किने क्रममा म यो खड्के डाँडामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ साथीहरू, तपाईँलाई अहिले चाहिँ म ल अहिले चाहिँ म फाइनल्ली भुवन साथीसँग भेट भइसकेको छ। मेरो चाहिँ भुवन लिम्बू भ्लगसँग भेट भइसकेको छ। र हामीले चाहिँ 8देखि 10सम्म भगवती मावि पढेको, सँगै पढेको हामीले चाहिँ। र म झापा थिएँ नि त अस्ति, अनि त्यही भएर उसले चाहिँ भेटौँ भेटौँ, सँगै भ्लग बनाऊँ भनेर भनिरहेको थियो। अनि फाइनली आज चाहिँ हाम्रो ड्रिम पुरा भएको छ। हामी चाहिँ आज सँगै भ्लग बनाएर निक्लेका छौँ होइन।
We are very excited guys होइन। आज चाहिँ हामी
आज चाहिँ म भुवनको घर आएको छु भुवनलाई भेट्नको लागि। र हामी चाहिँ अहिले भुवनको गाउँ घुम्दैछौँ होइन। अनि भुवन साथी, के छ त खबर अनि?
मेरो चाहिँ एकदमै ठिक छ। अनि साथीसँग चाहिँ अस्तिदेखि भेट्छु भेट्छु भनेको थिएँ, आज चाहिँ बल्ल मेरो साथी घर आइपुग्यो। उसको वेट चाहिँ लास्टै रहेछ क्या, 70 केजी रहेछ क्या, तर हेर्दा चाहिँ त्यति देखिँदैन मान्छे, तर खाँदिलो रहेछ केटो।
तिम्रो पनि हाइट धेरै छ नि त, वेट धेरै।
वेट मेरो त्यस्तै 55 मात्रै छ, धेरै चाहिँ छैन।
तर भुवन साथी मभन्दा धेरै अग्लो छ फेरि साथीहरू होइन। अनि ल साथीहरू,
अलिक दिपक साथीको जस्तो ज्यान भए त मेरो पनि राम्रै हुन्थ्यो होला नि गाइज। हामी गाउँछौँ, तपाईँहरूलाई पनि सुनाउँछौँ होइन। आजको हाम्रो इन्टरटेनमेन्ट हुनेछ होइन, भ्लग हेरेर इन्जोय गर्नु होला गाइज। Welcome back my new भ्लगमा चाहिँ दिपक साथीको भ्लगमा चाहिँ बोल्दैछ होइन। दिपक साथीको भ्लगमा आज हामी चाहिँ धेरै दिनपछि भेट भइरहेछ साथीसँग।
आज हाम्रो भेट भएको छ। हामी दुईजना भ्लग 8देखि 10सम्म भगवती मावि पढेको हामीले।
हामी चाहिँ एकदमै मिल्ने है साथीहरू।
अनि हामी चाहिँ के भन्छ भ्लगर पनि हो नि त। अनि अब धेरै दिन भएको थियो क्या हामीले भेट्ने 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 धेरै दिन भएको थियो। अनि आज हामीले फाइनली भेटिसकेका छौँ। र अहिले चाहिँ म भुवनको घर आएको छु। अनि हामी चाहिँ अहिले घुम्न निक्लेका छौँ साथीहरू। अहिले के के हुन्छ हेर्नु होला है त।
ल, अहिले एकछिनको लागि अनि सपोर्ट गर्नु होला मेरो साथीलाई होइन, अनि मलाई सपोर्ट गरिदिनु, उसले मेन्सन गरिदिन्छ होइन।
अहिले चाहिँ हामी भुवनको गाउँ घुम्दैछौँ होइन साथीहरू। अनि भुवन र म चाहिँ अहिले कहाँ जाँदैछौँ भन्दाखेरि नि हामी कहाँ जाँदैछौँ साथी?
खड्के डाँडा साथी।
हामी चाहिँ खड्के डाँडा भन्ने ठाउँमा घुम्न जाँदैछौँ होइन।
भुसुन लास्ट है।
खड्के डाँडा घुम्न जाँदैछौँ हामी। अनि अहिले हामी जङ्गलको बिचमा छ नि त। अनि त्यो एउटा भुसुना चाहिँ अति भेटिरहेको छ क्या अहिले। भुसुनाहरू छ धेरै, अनि झिँगाहरू धेरै आउने। अब यो
एउटा गीत गाइदिउँ न त साथी तिम्रो म।
कुन गीत हो अनि?
सधैँ सधैँ भन्ने।
सधैँ सधैँ मलाई आउँदैन।
ल म गाउँछु ल।
ल।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ। अतीतका ती धुनहरू कति तर्पे फर्किरहे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, यो गीत मेरो अमर रहोस्, त्यो प्रीत हाम्रो जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ। ल यति नै ल।
ल साथीहरू, भुवन साथीको गीत तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला साथीहरू।
साथीलाई चाहिँ कस्तो लाग्यो अनि मेरो गीत?
मलाई चाहिँ एकदम बबा लाग्यो साथी होइन। म पनि गाउँछु अहिले।
मेरो पनि भ्लग आउँदैछ होइन बेको साथी। तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन? सरोज रनरले सबैले चिन्छ धरानकोले होइन प्रायः। तपाईँहरूले उहाँले चाहिँ धेरै ठाउँ जित्नु भएको छ क्या, नेसनल हङकङमा जित्नु भएको छ, युकेमा जित्नु भएको छ, सबै रनर भन्नुहुन्छ, रनर हो नि त होइन साथी?
हो नि। ल साथीहरू, हाम्रो भुवन साथीको गीत तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला।
अहिले सँगै गाउँछौँ पर खड्के डाँडा पुगेर होइन?
अहिले हाम्रो सँगै आउँछ है त। अहिले किप वाचिङ, अन्तिमसम्म हेर्दै हेरिदिनु होला।
यहाँ चाहिँ हाम्रो यस्तै छ है गाइज। पहिला चाहिँ यहाँ यो चाहिँ कस्तो लाग्छ भने मलाई त्यो बिहिबारे बजार जस्तो लाग्छ है, झनै झनै क्या।
यहाँ चाहिँ
एउटा मेला उठ्यो भने चाहिँ राम्रो हुन्छ क्या है, पिसफुल छ भनौँ न।
यहाँ एकदमै सिरुहरू छ होइन।
हाम्रो उसको भ्लगमा चाहिँ म बोल्दैछु, ऊ साथी ह्यान्डसम। एउटा गीत गाइदेऊ न त तिमी पनि।
ल। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
अर्को गीत आउँछ तिमीलाई? धरानको ए धरान ए भेटार घुम्दा घुम्दै भन्ने आउँछ? ल ट्राई गरौँ न हामी दुईजना।
त्यो होइन, त्यो होइन, बोल अर्को ल।
ल।
चढी चरी उड्यो बादल छु।
ए ल। सँगै ल।
ल।
ल। चरी उड्यो बादल छुनलाई,
म बसेको रेलै उड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको,
माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको।
ल, यति नै गाइस, मेरो घर चाहिँ यहाँ पर छ। र साथीले लास्टै राम्रो गाउँछ यार, मेरो घर देख्नुभएको होइन, तर क्वालिटी चाहिँ खासै राम्रो छैन, तर पनि इन्टरटेनमेन्ट लिनु भयो होइन, कहिलेकाहीँ यसो अलिकति फन, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ होइन। यहाँ चाहिँ हाम्रो साथी यहाँ हिँड्दैछ, साथीसँग भेटेर चाहिँ लास्टै खुसी लाग्यो, हामी सँगै पढेको नै।
अहिले चाहिँ म मेरो साथीको घर आएको छु होइन। र तपाईँहरूलाई अहिले म के देखाउन लागेको छु भन्दाखेरि नि, तपाईँलाई म यो झार देखाउन लागेको छु। यो झार भन्दा नि यो चाहिँ काँडा हो होइन। अनि यसलाई चाहिँ तपाईँहरू के भन्छ चिन्नुहुन्छ होइन? अब पाहाडतिर चाहिँ यसलाई सुँगुरे काँडा भन्छौँ हामी होइन। यो चाहिँ हामीले खाने गरेको थियौँ पहिला सानो हुँदाखेरि। यसको जुन यो डन्ठी छ नि, यो डन्ठी चाहिँ हामीले खाने गरेको थियौँ। यो डन्ठी चाहिँ औषधि हुन्छ क्या साथीहरू, जन्डिसहरूको अनि अरू अरूको रोगको लागि यो औषधि हुन्छ। अनि हामीले खाने गरेको थियौँ पहिला होइन। तपाईँहरूले चाहिँ यसलाई के भनेर चिन्नुहुन्छ कमेन्ट गरेर भन्नु होला है त।
म चाहिँ यस्तै छ है गाउँघरको। अहिले चाहिँ यहाँ चाहिँ गोठालो पनि गर्दैन छ त्यति होइन, यस्तै छ साथीहरू। म चाहिँ साथीको भ्लगमा बोल्दैछु। मैले चाहिँ किन आज भ्लग नबनाएको भने अस्तिकै एडिट गर्ने धेरै छ नि त साथीहरू, स्टोरेज पुग्दैन, त्यही हो। जस मेरो साथीको भ्लग चाहिँ राम्रो लाग्छ है मलाई चाहिँ। तपाईँहरूले सक्दो सब्सक्राइब गरिदिनु होला मेरो साथीलाई। एउटा तपाईँहरूको एउटा सपोर्टै उसको लागि चाहिँ धेरै हो त क्या, एउटा हौसला भनौँ है। हौसला हो।
प्रेरणा मिल्छ।
हामी चाहिँ यहाँ छौँ टक्कसँग साथी, यी साथीहरूसँग, यी साथी भन न के है छोटो मिठो यी यसो देखिरहेको छ।
अहिले चाहिँ हामी खड्के डाँडा जाँदैछौँ होइन। अनि हामी खड्के डाँडा पुग्नुभन्दा अगाडि चाहिँ अहिले हामी चाहिँ यहाँ एउटा के भन्ने जङ्गलमा छौँ हामी चाहिँ होइन। अनि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ वरिपरि चाहिँ चारैतिर यो चारैतिर जुन खेतहरू जस्तै देखेको छ नि, यो चाहिँ पहिलाको बारी होइन, बारी खेतहरू होइन पहिलाको होइन। अनि अहिले चाहिँ अब सबै बजार हेर्नु त अहिले,
यो सबै खेतै थियो नि गाइस।
यो जुन तपाईँहरूले यहाँ झारहरू उम्रेको देख्नुभएको छ नि, घाँसहरू उम्रेको, यो घाँसहरू उम्रेको चाहिँ सबै पहिलाको खेत हो।
यो देखेर साथी,
अनि यसलाई कट होला नि, अर्को न।
यो चाहिँ के यो यहाँ चाहिँ पहिला धारा थियो है गाइस, यहाँ पानी उम्रिँदैन थियो, अहिले सबै सुकिसकेको छ होइन। यस्तै छ है गाइसहरू, आज चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ मौसम, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ एकैचोटि खड्के डाँडा पुगेर भेट्नेछौँ है साथी। एकछिनको लागि बाई बाई।
त्यो नभनिहाल्नु न, हामी तपाईँलाई देखाउँदैछौँ।
यो चाहिँ उता देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पहिला पानी उम्रेको छ है गाइस। अनि यस्तै छ मौसमहरू। यो चाहिँ भरे सर्ट रिल्सको, ए सर्ट सिनेमेटिकको रूपमा आउँछ होइन गाइस, त्यही हो। अनि माथि चाहिँ पानी पर्नु आँटेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी एकछिनमा सर्ट सर्ट क्लिप देखाउने छौँ हामी बाटोमा हिँडेको होइन गाइस, होइन साथी?
ल साथीहरू, हामी चाहिँ फाइनल्ली अहिले चाहिँ हामी खड्के डाँडा आइपुगेका छौँ होइन। र यो खड्के डाँडामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ समाधिस्थलहरू छ होइन चारैतिर। अनि जुन यो मेरो पछाडि देखेको छ नि, यो चाहिँ समाधिस्थल हो। मान्छेहरू अब लिम्बू परम्परा अन्तर्गत यहाँ चाहिँ लुकाउने काम हुन्छ होइन। अनि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ समाधिस्थल छ होइन। हामी चाहिँ च्यानघारी नै भन्छौँ यसलाई। अनि हाम्रो भुवन साथी चाहिँ अगाडि अगाडि हिँड्दैछ होइन। अनि
यहाँ पहिला के पो भएको अरे, म सुनाउँछु ल गाइस।
पर्छ ल।
पहिला यहाँ चाहिँ नानीको आमा मरेको थियो अरे होइन, नानी नपाउनु सकेर त्यही कारण चाहिँ एउटा धामी बुढोलाई तर्साएको अरे क्या। अनि त्यसको कति त्यसै 1-2 महिनापछि त्यो धामी बुढो पनि बिरामी भएर मऱ्यो क्या।
हो र यो ठाउँमा?
अँ, यही ठाउँमा।
ए।
बिरामी भएर मऱ्यो। यो ठाउँमा चाहिँ धेरै जस्तो अकालमा मरेको पुरेको थियो क्या पहिला।
ए, यो ठाउँमा जुन यो समाधिस्थलहरू छ नि, यो समाधिस्थलमा चाहिँ भुवन भाइको, भुवन साथीको अनुसार चाहिँ यो ठाउँमा चाहिँ अकालमा जो मृत्यु हुन्छ नि, उनीहरूलाई चाहिँ यहाँ पुर्ने गरेको थियो अरे होइन। अनि तपाईँले यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँले, यहाँ सल्लाहको रुख छ होइन। सल्लाहको रुख चाहिँ बुढो भइसकेको रहेछ, पुरानो भइसकेको रहेछ। यो सल्लाहको रुख चाहिँ अब ढाल्ने अवस्थामा पुगेको रहेछ होइन। अनि यो अब ढालेर सायद यसको दाउरा बनाउने होला अथवा काठ बनाउने होला। अनि हामी चाहिँ अहिले खड्के डाँडा घुम्दैछौँ होइन साथीहरू। के के हुँदैछ आज सबै देखाउँछौँ हामी तपाईँहरूलाई, अन्तिमसम्म हेर्नु होला है त। तपाईँले यहाँ मेरो अनुहारमा देख्न सक्नुहुन्छ, सब पसिनाले म त भिजिसकेँ होइन। अनि हाम्रो भुवन साथी चाहिँ कस्तो कस्तो छ त? पसिना आएको छ?
अलिक गर्मी गर्मी रहेछ क्या यो एरिया चाहिँ।
झन् भुवनले झन् ज्याकेट लगाएको छ, हेर्नु त उसलाई झन् कति गर्मी भयो होला।
म अब ज्याकेट फुकाल्छु अरे क्या।
म ज्याकेट नलगाएकै गर्मी छ यार आज त।
तपाईँहरूलाई यहाँ देखाउँछु च्यानहरू, यस्तो कस्तो कस्तो भएको च्यान हो, देख्यो मजाले ढुङ्गा देख्यो नि। यो चाहिँ मिले बाजेको च्यान होइन। अनि यो चाहिँ भर्खर तिमी चिन्छौ होइन ममता?
ममता।
त्यो चाहिँ ममताको बुवाको, यो चाहिँ ममताको बुवाको है च्यान। अनि तिमी चिन्छौ रिमन?
यो जुन पछाडिको समाधिस्थल देख्नुभयो नि तपाईँहरूले, यो समाधिस्थल चाहिँ हामीसँग पढ्ने एकजना ममता लिम्बू भन्ने साथी थियो होइन, उसको बुवाको समाधिस्थल चाहिँ यो रहेछ। अनि हामीले चाहिँ यहाँ सम्मानपूर्वक शिर झुकाउनेछौँ होइन, किनभने अब साथीको बुवालाई त हामीले सम्मान गर्नु पऱ्यो नि त। अनि त्यही भएर
अलिक हामी स्याड पनि छौँ यार।
हामी स्याड पनि छौँ, किनभने अब यस्तो दुःखद घटना घटेको रहेछ होइन। मलाई त भर्खर थाहा भयो, थाहा थिएन मलाई त।
अनि यो पनि अनि चिन्छ रिमन?
रिमन के को?
बलवीरको बाउको। यो चाहिँ बलवीरको आमाको है सानो।
यो जुन समाधिस्थल देख्नुभएको छ नि, यो समाधिस्थल चाहिँ हाम्रो माथि, हाम्रो गाउँमा एकजना बलवीर भन्ने हुनुहुन्छ, उहाँको बुवाको रहेछ। जस हाम्रो गाउँतिरको अथवा हामीले चिनेको धेरै धेरै जसो मान्छेहरूलाई चाहिँ यहाँ ल्याएर राख्ने गरेको रहेछ होइन। अब लिम्बू परम्परा अनुसार, हाम्रो छेत्री बाहुनको परम्परा अनुसार चाहिँ हामीले चाहिँ जलाउने गरेको छ। अनि र यो दोस्रो दह चाहिँ झन् डेन्जर रहेछ साथीहरू होइन। यहाँ चाहिँ अझै पनि लामो रहेछ, अघिको भन्दा पनि लामो रहेछ यो दह चाहिँ। अनि त्यही भएर पनि तपाईँले देख्न सक्नुहुन्छ, यसको वरिपरि चाहिँ रुख बिरुवाहरूले छेकेको छ होइन। अनि यसको वरिपरि चाहिँ यहाँ यो घँघरीको काँडाले छेकेको छ, किनभने यहाँ कोही मान्छे झुक्किएर पनि नजाऊन् भनेर हो। अब कहिलेकाहीँ अब मलामीहरू आउँदाखेरि यहाँ मुनि छिर्ने सक्ने सम्भावना हुन्छ नि त। अनि त्यही भएर कोही नजाऊन् भनेर चाहिँ यहाँ यसरी बारेको रहेछ। अनि यो नदी चाहिँ
साथी कस्तो डरलाग्दो छैन त, अनि गहिरो न गहिरो।
यो दह चाहिँ हामीले भित्र छिरेर देखाउन सक्दैनौँ, किनभने यहाँ यो चाहिँ निकै गहिरो छ नि त। त्यही भएर तपाईँहरूलाई म अहिले अलिक नजिकैबाट देखाउँदैछु साथीहरू, हेर्नु होला। यहाँबाट अब अलिकति जुम गर्दाखेरि पनि त्यति राम्रो आएन, तर पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो म तपाईँलाई जुम गरेर देखाएको छु होइन। यहाँ जति हेर्दाखेरि सानो देखिन्छ नि, यो चाहिँ त्यति नै ठुलो छ है त। यो चाहिँ निकै निकै गहिरो छ मुनिसम्मै, तर अब अहिले हेर्दाखेरि चाहिँ सानो देखिएको छ। अहिले चाहिँ हामीले होइन एउटा यो ढुङ्गामा बसेर तपाईँहरूलाई यहाँको भ्यू देखाउँदैछौँ। अनि यहाँदेखि तल तपाईँहरूलाई जुन घर जस्तो देख्नुभएको छ नि, यहाँको यो घर जस्तो, यो चाहिँ देउराली स्कुल हो है त, देउराली प्राइभेट स्कुल हो होइन। अनि यतापट्टि जुन घर देख्नुभएको छ नि तपाईँहरूले, यो घर चाहिँ हामीसँग पढ्ने एकजना साथी जो आस्था भन्ने, उसको घर रहेछ। अनि यहाँ यता उता पारिपट्टि तपाईँले सानो बाटो देख्नुभएको छ नि, यो सानो बाटो जस्तो देखेको, यो सानो बाटो जस्तो देखेको चाहिँ सोल्मा तेह्रथुम जाने बाटो है त। यहाँ मुनि तल खोल्सा जस्तो देख्नुभयो नि तपाईँले, यो खोल्सा जस्तो देखेको चाहिँ लम्बु खोला हो है त। यहाँबाट मुनि लम्बु खोला छ, हामी चाहिँ लम्बु खोलाको थोरै माथि छौँ होइन। अनि यहाँबाट चाहिँ लम्बु खोला जान त्यस्तै लगभग आधी घन्टा जति लाग्छ ओह्रालो ओह्रालो। अनि माथि माथि तपाईँ देख्न सक्नुहुन्छ तेह्रथुम छ होइन। अनि यतापट्टि चाहिँ भोर्लेको ठाउँहरू भयो यो। भोर्ले स्कुल पनि यहाँ नजिकै छ। अनि तपाईँहरू को को हुनुहुन्छ यता भोर्ले र देउरालीबाट कमेन्ट गरेर भनिदिनु होला। हेलो साथीहरू, अहिले चाहिँ हामी रामकृष्ण ढकालको पहाडको छुकछुके रेल गाउन लागेका छौँ भुवन साथी र म। तपाईँले सुनेर इन्जोय गर्नु होला है त।
स्लोमा ल।
पहाडको
छुकछुके रेल छुट्यो हजुर रोक्दै नरोकी, मैले रुमाल हल्लाको गयो माया देख्दै नदेखी। अब अर्को स्लोमा ल। पहाडको छुकछुके रेल छुट्यो हजुर रोक्दै नरोकी, आँखाभरि सपना थियो मनभरि आशा, माया हाम्रो खै के भयो छायो नि निराशा। शिरमा उनकै टोपी चिनो पाउमा पाउ पोसा, दिनमा उनकै फुल राखे कसलाई दिने दोष। पहाडको छुकछुके रेल छुट्यो हजुर रोक्दै नरोकी। नाच न नाच। पहाडले रुमाल हल्लाको गयो हजुर देख्दै नदेखी।
ल हजुर, भयो ल।
ल, यति नै है गाइज। तपाईँहरूलाई चाहिँ हाम्रो गीत कस्तो लाग्छ साथी र मेरो, प्लिज कमेन्ट गरिदिनु होला। अनि मन पऱ्यो भने सब्सक्राइब, सेयर गरिदिनु होला गाइज। पुरानो हुने जतिले, नयाँ हुने जतिले सक्दो सब्सक्राइब गरिदिनु होला।
Keep watching guys, keep watching.
अहिले चाहिँ हामी बिदा पनि हुनु आँटेको छौँ होइन गाइज। अहिले चाहिँ समय कति बज्यो, एकछिन चेक गर्नु त।
अहिले चाहिँ लगभग 1 बजेको छ होइन, दिउँसोको 1 बजेको छ, 1:12 भएको छ। हामी चाहिँ अब यहाँबाट निक्लिरहेको छौँ होइन। अब चाहिँ हामी भुवन साथी घर जान्छौँ, त्यसपछि हामी एकछिनपछि छुट्छौँ। तपाईँहरूले हाम्रो फुल भिडियो हेरेर हामीलाई सपोर्ट गरिदिनु होला है साथीहरू।
त्यसको लागि bye bye, bye bye guys, see you next vlog होइन।
ल।
ल, नेक्स्ट यस्तै गर न, नेक्स्ट भ्लग, बाई बाई।
ल, बाई बाई। तपाईँहरूलाई मैले अहिले के देखाउन लागेको छु भन्दाखेरि नि, अहिले चाहिँ म तपाईँहरूलाई किम्बुको बोटमा आएको छु म होइन। अनि तपाईँहरूलाई म किम्बु देखाउन लागेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ मेरो वरिपरि चाहिँ किम्बु फलेको छ होइन। अनि किम्बुको फल चाहिँ यस्तो हुन्छ साथीहरू। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, ए किम्बु चाहिँ यस्तो हुन्छ है त।
किम्बु यस्तो हुन्छ र यसलाई चाहिँ हामी पाहाडतिर किम्बु भन्छौँ होइन। अनि तपाईँहरूतिर के भन्नुहुन्छ कमेन्ट गरेर भन्नु होला। किम्बु चाहिँ मलाई एकदमै मनपर्ने फल हो होइन, गाउँ आएको बेला म खान्छु। अनि अहिले पनि पाकेको रहेछ क्या, अनि त्यही भएर म चाहिँ किम्बु खान आएको छु होइन। अनि किम्बुको चाहिँ यस्तो हुन्छ, कालो कालो हुन्छ किम्बु। अहिले पाकेको छ नि त यो, त्यही भएर कालो कालो भएको छ होइन। नपाकेको चाहिँ हरियो हरियो हुन्छ, नपाकेको किम्बु चाहिँ अमिलो अमिलो हुन्छ, पाकेको किम्बु चाहिँ कालो कालो हुन्छ तर गुलियो हुन्छ साथीहरू। त्यो चाहिँ म भुवनलाई चाहिँ साथीलाई भेटेर घर फर्किँदैछु। र अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ एकदम जङ्गलको बिचमा छु अहिले चाहिँ होइन। अनि तपाईँले देख्नुभएको छ नि जुन मेरो पसिना, यो चाहिँ अब उकालो चढ्दाखेरि आएको पसिना हो साथीहरू। धेरै उकालो छ क्या मेरो घर जाने बाटो चाहिँ। अब अघि आउँदाखेरि चाहिँ ओह्रालो छिटो छिटो आएँ होइन, अब जाँदाखेरि उकालो पऱ्यो नि त, अनि हिँड्ने एकदम मुस्किल भइरहेछ क्या, पसिना आएर एकदम गर्मी नै भइरहेछ। तर जस यो शीतलताले गर्दाखेरि अलिअलि हिँड्न सजिलो पनि भएको छ होइन। धेरै गर्मी भयो क्या अहिले,